भानु भक्त। 14 वर्षको निष्ठावन्त उनी पूर्ण ब्रह्म परमात्माको चरणकमलमा श्रद्धा सुमनका साथ सप्रेम प्रणाम अर्पण गर्दै आसनमा उहाँकै वाङ्मय प्रतिमूर्ति स्वरूप श्री बीतक स्वरूप, त्यस्तै गरेर यस तकभरको टी गार्डनको बीचमा अवस्थित मन्दिरको अहिले पूजा सम्हाल्दै आउनुहुने आदरणीय पुजारीजी महाराजजी, यस मन्दिरको जग्गादाता परिवार, डेकोरेसन गर्ने हाम्रो सम्पूर्ण परिवार, त्यस्तै गरेर संस्थापकहरू ज्यूहरू, अनि पूर्वदेखि लिएर अहिले वर्तमान हाम्रो प्रेसिडेन्टज्यू, सेक्रेटरीज्यू, बाइजुराज समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, युवा परिषदका सम्पूर्ण पदाधिकारीज्यूहरू र टाढा नजिकबाट पाल्नुभएका, विशेषतः हाम्रो यहाँ सङ्गीतज्ञज्यू पनि हुनुहुन्छ, सम्पूर्ण ज्ञानवृद्ध वयोवृद्ध पिताजीहरू, भक्तिमती मातृशक्ति, देशका होनहार सूत्रधार युवा साथीहरू अनि भविष्यका कर्णधार हामी सबैका आशाका किरण साना साना नानीहरू, सबैको चरणकमलमा यो दासानुदासको श्रद्धा सुमन नमन वन्दनका साथ स्वीकार गर्नुहोला। सप्रेम प्रणाम प्रणाम। राज्यको असीम अनुकम्पा भइरहेको हामीलाई महसुस हुन्छ। तीनवटा कुराहरूलाई हामीले विचार गर्नुपर्दो रहेछ। एउटा रुई भन्छ। रुई कस्तो हुन्छ भन्दाखेरि त्यही रुईबाट नै धागोहरू हुन्छ, त्यही धागोबाट नै फेरि कपडाहरू हुन्छ र त्यो कपडाहरूलाई हामीले लगायौँ भने हाम्रो लाज छोपिन्छ। त्यसरी नै हामी पनि यो सत्सङ्गको भक्तिको यस्तो रुईलाई लगाउँ जसबाट हाम्रा सम्पूर्ण अवगुणहरू, लाजहरू ढाकिउन् र सद्गुण मात्रै देखियोस्। रुई धेरै हुन्छ एउटा नाङ्लोमा, तर त्यो रुईलाई, त्यो धेरै रुईलाई एउटा सलाई कोरो भने एकैछिनमा त सकिन्छ। तर त्यही रुईलाई फेरि माताजीहरूले एकदम त्यसलाई अब बाती काटेर अनि त्यस पछाडि फेरि तेलमा डुबाएर अनि बालो भने त्यो लामो समयसम्म पनि प्रकाश दिइरहन्छ। त्यसरी नै हामी पनि यो तन दीपक मन ज्योति गरौँ, प्रेम घृत लवलाए, प्रेमको घिउ लगाएर हामी यस्तो रुई बन्न सकौँ जसले गर्दा हाम्रो तेजले हाम्रो भक्तिको, हाम्रो प्रेमको, हाम्रो श्रद्धाको, हाम्रो विश्वासको यो जुन तेलले अथवा यो घिउले चाहिँ हामीले के गर्न सकिन्छ भन्दा धेरै समयसम्म बलेर अरू सबैलाई पनि, आफू पनि प्रकाशित भएर अरूलाई पनि प्रकाशित गराउन सकिन्छ। वेदले यही कुरालाई के भनिदिएको छ भन्दा तमसोमा ज्योतिर्गमय, अन्धकारबाट प्रकाशतिर जानु पर्दछ भनेर भनेको छ। हामी त तारतम लिएर हिँडेका छौँ, नाम नै तारतम छ। तमसः तारयते, तमबाट तार्नेवाला ग्रन्थ। हामी यति राम्रो ज्ञान, यो ज्ञानको, यो भक्तिको, यो श्रद्धाको दीप बालेर प्रकाशित गरेर हामी तमसोमा ज्योतिर्गमय, त्यो ज्योतिमा हामीले त्यसलाई प्राप्त गर्न सक्दछौँ। अनि अर्को एउटा हुन्छ मैनबत्ती। मैनबत्ती कस्तो छ भन्दाखेरि मैनबत्तीलाई हामीले बाल्दछौँ, बल्दछ। मैनबत्ती मैन बलेको हुँदैन, मैनबत्तीको त्यो बिचको जुन धागो हुन्छ त्यो बलेको हुन्छ। त्यति बेला मैनबत्तीलाई कसैले प्रश्न गर्दछन्, अरे मैनबत्ती तिमी धागो बलिरहेको छ, तिमी किन पम्लिरहेको छौ? त्यो भन्दाखेरि मैनबत्तीले बडो मिठो जवाब दिन्छ। मैनबत्तीले के भन्छ? हात उठाउनुहोस् त, म तपाईँलाई भन्छु अब। बोले श्री प्राणनाथ प्यारे की। मैनबत्तीले भन्छ, जसलाई मैले दिलमा राखेको थिएँ आज उही रोइरहेको छ, म कसरी हाँस्न सक्दछु? उही बलिरहेको छ, म कसरी चुप लागेर बस्न सक्दछु? त्यसरी नै हामी पनि एउटा कसैको पीडा छ, जो दुःख मेरी सैया को त्यो सुख कैसे मोए, कसैलाई दुःख छ, पीडा छ भने हामी पनि यस्तो गरौँ कि उसको दुःखमा पनि हामी साथ दिउँ है। यो गर्न सकियो भने हाम्रो अत्यन्त राम्रो हुने गर्दछ। हिजोको सन्दर्भमा देवचन्द्रजीको प्रसङ्ग हजुरहरूले श्रवण गर्नुभयो। देवचन्द्रजी जसको अवगुणहरू खोजो जगतले, तर देवचन्द्रजीमा केही पनि अवगुणहरू थिएन। हाम्रो पनि जगत अवगुणको पछाडि दौडिन्छ, तर हामी भने अवगुण काडे, कसैको पनि अवगुणहरूलाई हजुरहरूले नलिनुहोस्। कसैको पनि अवगुणलाई नलिसके पछाडि हामीले जति पनि झगडा, जति पनि समाजमा अलिकति विखण्डन हुन्छ है, भेदभाव हुन्छ, यो के को कारणले भन्दा अवगुण लिनाले गर्दा। अवगुण सबैमा हुन्छ, अवगुण सबैमा हुन्छ, तर अवगुणलाई हटाएर हामीले के गर्नुपर्दछ? गुण ग्रह्य, गुणलाई मात्रै लिनुपर्दछ। कहीँनिर फुलमा त्यो फुल एउटै छ, तर झिँगाले त्यहाँबाट फोहोर मात्रै लिन्छ, भमरा अथवा मौरीले त्यहाँबाट के गर्दछ भन्दा रस लिने कार्य गर्दछ। त्यसरी नै हामी सबैलाई अवगुण सँगै गुण पनि प्रशस्त दिएको हुन्छ, तर हामी के गर्नुपर्दछ भन्दा अवगुणलाई हटाएर गुण ग्रह्य, जसरी मौरी भमराले सार कुरालाई लिन्छ, हामीले पनि सार कुरालाई लिनुपर्दछ। अनि हारेसे हुए जित, कहिलेकाहीँ हजुरहरूलाई अब कसैले भन्नुहुन्छ होइन हारिरहेको छ अनि तेरो जित भयो भन्दाखेरि त त्यो व्यक्ति त फेरि रिसाउँछ। यसलाई कसरी बुझ्ने भन्दा जति हामी यो मायाबाट, जति हामी यो अवगुणबाट लिनुबाट हार्दै हार्दै जान्छौँ, गुणै गुण गुणै गुण गुणै गुण आफूमा आउँदै जान्छ। अनि हारेसे हुए जित, हजुरहरूकै जय जयकार हुन थाल्दछ। देवचन्द्रजीलाई हारिदिनु भयो, हो मैले गरेको, कहिलेकाहीँ भुल हुन्छ, स्वीकार गरिदिनु भयो, तर त्यहाँ पनि उहाँले कस्तो किसिमको एउटा तर्क दिनुभयो कि है, त्यो प्रेमको एउटा यस्तो खालको शब्दहरू प्रयोग गर्नुभयो जसले गर्दा उहाँकै जय जयकार भयो। अनि साहिब सो सन्मुख सदा, जो ब्रह्म आत्माहरू छ त्यो चाहिँ परमात्माकै नजिक हुन्छ अरे, सन्मुख हुन्छ अरे। ब्रह्म सृष्टि की यही रीत, हामी ब्रह्म सृष्टिहरू जति पनि छौँ, भक्तहरू भन्छौँ नि, हाम्रो रीति चाहिँ यही हो। तर जो जीव सृष्टि छ उसले चाहिँ के गर्दछ, ठ्याक्कै यसकै उल्टो, अवगुण काडे भन्ने ठाउँमा अवगुण ग्रह्य, अवगुण काडे, गुणग्रह्यको ठाउँमा गुण काडिए। जतिखेर हारेसे होए जित भन्ने ठाउँमा चाहिँ जितेसे होए जित, यस्तो खालको नि। र यहाँनिर देवचन्द्रजीको सन्दर्भमा अब अनेक परिस्थितिहरूको बावजुद पनि उहाँले कथालाई कहिले पनि विश्राम लिनु भएन। र अब एक दिनको कुरा हो, लगभग 13 वर्षसम्म श्रवण गरेर 13 वर्षको पनि 340 दिन लगभग सुनिसके पछाडि अब 13 वर्ष 340 दिन पछाडि चाहिँ के भयो भन्दा यहाँ ज्वरो आउने लगा, एक लङ्घन भई दोय श्रवण भङ्ग न करे कान बाँध सुन्ने जाई सोए। अब ज्वरो आउन थालेछ, कहिलेकाहीँ ज्वरो पनि आउँदछ। हामी त ज्वरो आयो भन्ने बित्तिकै अब कथामा त कोही पनि आउनु हुँदैन। यहाँ चाहिँ देवचन्द्रजीको अब 3 4 5 भई ज्वरो न छुटे जब, ज्वरो हल्कै हुँदैन, हेतु जाय सुन्ने सेवा न छोडे तब, यूं करते 10-12 लो लङ्घन भई ज्वरो, हे भागवत सुन्ने का कछु ना छोडे ठौर। यहाँ छ के कुरो चाहिँ 10-12 लङ्घन भई ज्वरो। लङ्घन भनेको चाहिँ गाँस, गाँस यसो दुई चार गाँसहरू यस्तै यस्तै हुँदै गयो। तर पनि शरीर अत्यन्त पिलो भएको छ, पहेँलो भएको छ, मेरो कपडा जस्तो। तर पनि उहाँले कथा सुन्न चाहिँ कहिले पनि छोड्नु भएन। अब पिताजीलाई टेन्सन भयो, छोरो त एकदम पहेँलो है, जन्डिसहरू भयो, ज्वरोहरू आइरहेको, यो भइसके पछाडि तबिब को बुलाया देखाया हात, तब तबिब औषधि जतन करो हिन साथ। तबिबलाई चाहिँ बोलाउनु भएछ। भनेको तबिब भनेको एउटा वैद्य, वैद्यले औषधिहरू दियो र औषधि दिइसके पछाडि यसो नाडीहरू छामेर भन्दछ है। पहिले पहिले यसरी नाडी छाम्दाखेरि पत्ता लागिहाल्थ्यो। अहिले त डाक्टरहरूले के भन्छ, जाने बित्तिकै भिडियो एक्सरे भन्छ, सिटी स्क्यान भन्छ, अरू के के भन्छ, अनि पैसा पनि झ्याप्प निकाल्छ। हामी हस्पिटलमा पैसा दिन चाहिँ फेरि हात कमाउँदैनौँ, मन्दिरहरूमा दिनु पऱ्यो भनौँ भने चाहिँ फेरि कस्तो गाह्रो पर्छ। हामी जगतमा छौँ, प्रकृतिमा छौँ, हाम्रो खानपानहरू सबै जति पनि कुराहरू छ प्रकृतिबाट हामीले जब प्रयोग गर्दछौँ भने यो प्रकृति परमात्माको हो। म गएँ, हजुरहरू कोही जानुभयो, तर हजुरहरूको इस्कुसको जुन झाङ्रा छ त्योबाट इस्कुसको थुक्पा आफै आइरहेको छ, प्रकृति आफै बगिरहेको हुन्छ। हामी आउनु जानु योसँग प्रकृतिमा त्यति धेरै एट्याचमेन्ट हुनु पर्दैन। हामी जति पनि गर्दछौँ, कामहरू गर्दछौँ, गर्दाखेरि प्रकृतिको हामीले शोषण गरिरहेका हुन्छौँ। अन्जानमा होस्, जीवहरूलाई हत्या हिंसाहरू है, बाइचान्स चिया टिप्दै जाँदा कति टेकिन्छ होला, कति कुल्चिन्छ होला। र यो सबै कुराको धन जुन कमाइन्छ त्यसले यो शरीर पोषण भइरहेको हुन्छ, परिवारको शरीर पोषण भइरहेको हुन्छ। र त्यो धन तबसम्म अशुद्ध हुन्छ र कहिले भिन्न भिन्न किसिमको विरामको रूपमा तब देखिन्छ जब हामीले धनलाई अलिकति परमात्मा पुनित कार्यमा हामी लगाउँदैनौँ। अब यहाँ पनि वर्षमा एकचोटि कार्यक्रम हुन्छ, कृष्ण अष्टमी हुन्छ। कृष्ण त सबैको हो, कृष्ण कुनै धर्म विशेषको हुँदैन, कुनै जात विशेषको हुँदैन, कृष्ण त सम्पूर्ण मानव मात्रको हो नि। कृष्णजीको प्रागट्य भने पछाडि मेरो घरमा मेरो एउटा छोरा छोरीको एउटा जन्मलाई म कस्तो धेरै साँझ श्रृङ्गार गरेर म मनाउँदछु भने आज मेरो आत्माको मालिकको बर्थडे आउँदैछ भने पछाडि म कति भाव हुनुपर्दछ हामीमा है। त्यही भएर यहाँनिर के भन्नुभयो भन्दाखेरि अब पहिले पहिलेको समयमा चाहिँ अहिले चाहिँ के गर्छ डाक्टरले, अनि दबाईहरू दिन्छ। अनि दबाईहरू दिइसके पछाडि पनि त्यो दबाई पनि यो दबाईले काम गरेन भने अर्को दबाई खानु भनेको त्यो दबाईमा पनि विषादी छ, किनभने त्यही भएर त त्यसले काम गरेन, अनि फेरि अर्को दबाई खानु। अब पहिले पहिलेको समयमा वैद्यहरूले कफ, वात र पित्त भन्थ्यो, यसो छाम्दाखेरि अघि थाहा पाउने अनि औषधिहरू जडीबुटीहरू दिँदा चट्टै निको भइहाल्ने। र यहाँ वैद्यले पनि के भन्नुभयो भने यिनलाई सन्निपात भएको छ, भनेको अब टाइफाइडहरू भएको छ, हावाहरू लाग्नबाट चाहिँ जोगाउनु। तब वैद्य औषधको यिनसे लिया फेर, यिनै बाइसे सन्निपात भए भइन आऊ दुजी बेर। अब वायुबाट जोगाउनु भनेर भनेको थियो, कुमार भाइले एकाएक बोलिहाल्नुहुन्छ, अब माताजी हो। तब कुमार भाइले कहा ए अभै जाए भागवत पर, भागवतमा अहिले नै गइहाल्छ भने पछाडि त वायुबाट जोगाउनु भनेको छ, भागवतमा गर भनेपछि नो म यो दबाई लिएरै जान्छु, किन भन्दा परहेज पनि गर्नुपर्दछ भने पछाडि चाहिँ मतु मेहताले भन्नुहुन्छ म जतन गर्दछु, म जतन गर्दछु, म आज जान दिन्न। कुमार भाइले के भन्नुहुन्छ, निमेषार्धं न तिष्ठन्ति वृत्तिं ब्रह्ममयीं बिना, एक निमेष पनि यो त बस्नै सक्दैन, भागवत नसुनिकन त यसले आएर भोजन पनि ग्रहण गर्दैन, त्यस्तो नियम छ, त्यस्तो निष्ठा छ भनिसके पछाडि अब मतु मेहताले के गर्नुहुन्छ भने देवचन्द्रजीलाई सम्झाउनुहुन्छ। देवचन्द्रजीलाई के भन्नुहुन्छ? ए देवचन्द्र, मतु मेहताले कहा, मतु मेहताले के भन्नुहुन्छ भन्दाखेरि अब देवचन्द्रजीले भन्नुहुन्छ देवचन्द्रजीलाई, तिमीलाई आज कथा सुन्न नजाऊ, किन भन्दा देह नै छैन भने कसरी तिमीले कथा सुन्ने? जब तिम्रो देह नै नासिँदैछ भने तिम्रो कानले त कथा सुन्ने हो। शरीर माध्यम खलु धर्म साधनम, शरीर नै धर्म साधन गर्ने माध्यम हो यो भने पछाडि देवचन्द्रजीले भन्नुहुन्छ, धर्म राखे तो देह है जवाब दे त यूं कर। होइन, धर्म राख्यो भने चाहिँ देह हुन्छ। फेरि पिताजीले भन्नुहुन्छ, होइन, मान के देह अखण्ड फल पाइए, सो क्यों पाए के वृथा गमाइए, ये तो अदक्षिणको अवसर तो भी गमावत माझ निदर। यो मानव जीवन भनेको परमात्माले दिएको एउटा हिरा हो। यो हिरालाई हामीले त्यत्तिकै गुमाउनु हुँदैन। मानव जीवनलाई सम्हाली पछाडि पो हामीले भजन भक्ति गर्न सक्दछौँ त। अझै मतु मेहताले भन्नुहुन्छ, यो गाउँ पनि फेरि मिल्ला, किन भन्दा योभन्दा पछाडि हामीले नराम्रो कर्म गऱ्यौँ भने है अनेक योनिहरूमा गइयो भने पनि यही गाउँमा विचरण गर्दा यो गाउँ त मिल्ला नै। पुनर्ग्रामः पुनः क्षेत्रं पुनः वित्तं पुनर्गृहं पुनः शुभाशुभं कर्म न शरीरं पुनः पुनः, न शरीरं पुनः पुनः। शरीर फेरि मिल्दैन बाबु, त्यही भएर शरीरको रक्षा हुनुपर्दछ। अब देवचन्द्रजीले भन्नुहुन्छ, जीवन्तं मृतवन् मन्ये देहिनं धर्मवर्जितं मृतो धर्मेण सम्यक्कृतो दीर्घजीवी न संशयः। जीवन्तं जीवित भए पनि मृतवत हो त्यो व्यक्ति जसले आफ्नो जीवनलाई धर्ममा लगाएन। धर्म छ र आफ्नो जीवन परमात्मा, हामी मानवबाट महामानव हुँदै महात्मा हुँदै परमात्मासम्मको त्यो यात्रा गर्न सक्दछौँ। अनि अर्को एउटा भन्नुहुन्छ, यो शरीर भनेको त नि पिताजी अनित्यानि शरीराणि विभवो नैव शाश्वत। अनित्य छ यो शरीर भनेको त, नासिन्छ मासिन्छ। मैले भागवतमा सुनेको छु, बिले बतो रुक्रम विक्रमान्वे न शृण्वत कर्णपुटे नरस्य जिह्वा सती दादुरिकी वसुत न चोपगाया उरुगाय गाथा भारपरम पट्टकिरीट जुष्टम अप्युक्तमाङ्गम न नमे मुकुन्दम। यो कस्तो छ भने यो जुन प्वालहरू छ यानि कानमा, यो कानले परमात्माको कथाहरू सुन्दैन भने जिन हरि कथा सुनै नै कान श्रवण रन्ध्र अहि भवन समान। कानले त्यो सुन्दैन भने चाहिँ सर्प बस्ने प्वाल हो भनेर भनेको छ भागवतमा। त्यस्तै गरेर जुन जिह्वा दिएको छ परमात्माले, यो जिह्वाले मिठो बोल्दैन, परमात्माको गुणानुवाद गाउँदैन भने अब बर्खाको बेलामा हाम्रो तराईतिर चाहिँ के हुन्छ भने के कराउँछ, धेर भ्यागुतो कराउँछ है। यतातिर त मैले सुनेको छुइनँ। र त्यो भ्यागुतो कराए जस्तो मात्रै हुन्छ, अरू ग्राम्य गीतहरू फोकट्या बोलेर जिह्वा उ गर्नुभन्दा परमात्माको भजन श्रवण गर्नु अथवा भजन गायन गर्नु पर्दछ। त्यही भएर भार परम पट्टकिरीट जुष्टम, यो शिर यस्तो राम्रो दिएको छ, बिचमा ट्याक्क यस्तो फोल्डिङवाला छ कि छैन हौ, कति राम्रो छ है, हात पनि फोल्डिङवाला छ र यति फोल्डिङवाला शिर दिएको छ, यो चाहिँ यसो गरेर झुक्दैन भने चाहिँ कस्तो भन्दाखेरि यो पनि एउटा भार नै हो। त्यति मात्रै होइन, सावो करौनो कुर्त सपर्ण्या, यो जुन हातहरू दिएको छ यो हात बडो राम्रो छ, एकदम एक्सर्साइजहरू पनि गर्न मिल्ने है, कहीँ केही भयो भने पनि एकदम ट्रिटमेन्ट गर्न मिल्ने। र यो हातले पनि परमात्माको सेवा चाहिँ गर्दैन भने, सेवामा चाहिँ हात उठाउँदैन भने त्यो चाहिँ कस्तो भन्दाखेरि मुर्दाको हात जस्तो। मुर्दाको हात पो फोल्डिङ हुँदैन त, मुर्दाको हात पो निहुरेर यसो गर्दैन भनेर देवचन्द्रजीले भन्नुभयो। अब कसको कुरा चाहिँ ठिक लाग्यो हजुरहरूलाई? पिताजीको पनि कुरो त ठिकै छ, शरीर माध्यम खलु धर्म साधन। अनि देवचन्द्रजीले अब यहाँसम्म भन्नुहुन्छ, हे पिताजी, एकजना राजाको नि मैले सुनेको कि चारजना रानीहरू रहेछन्। पहिले पहिलेको समयमा धेरै रानीहरू हुने, अनि चारजना रानीहरू रहेछन्। अन्तिम अवस्था आएछ। अन्तिम अवस्थामा राजाले भनेछन्, ए चारवटी रानी हो, अब चारवटीमा जेठी, माइली, साइली अनि यहाँ पनि कतिपय पिताजीहरू हुनुहुन्छ, हजुरहरूको पनि अग्रजहरू, उहाँहरूको दुई तिनजना त हुनुहुन्छ नै होइन, चारजना त अब मलाई थाहा भएन। यी राजाको चाहिँ पहिलेको राजा हुन्। अनि चारजनामा जेठी, माइली, साइली अनि के हुन्छ हौ? कान्छी? कान्छी हुन्छ। अच्छा, अनि राजाले यसो भनेछन्, कान्छी भनेछन्, हजुर अब म जान आँट्यो, जाऊ न त। ला होइन नि, तिमी मसँग जाने होइन, म त तिमीलाई सँगै जाउँ भनेर भनेको भन्दाखेरि अब म कान्छी कान्छी छु, तपाईँको लागि मैले यसो धन सम्पत्ति हेरेर आएको हो राजा, त्यसै पनि अलिकति पाउँदा पनि धेरै हुन्छ। मेरो उतातिर फिक्स भइसक्यो अर्कोतिर तपाईँ जाने हुँदा भनिछन्। कान्छी नजाने भए कान्छी पछाडि के आउँछ हौ माताजीहरू? साइली। साइलीलाई भनेछ, ए साइली हजुर अब तिमी चाहिँ हिँड नि त हो होइन भनेर भन्दाखेरि साइलीले पनि भनेछ, मेरो पनि हजुर जाने भन्ने बित्तिकै उता दाजु भाइले अर्कैतिर व्यवस्था भइसक्यो मेरो पनि। अच्छा तिमी पनि मसँग नजाने। माइलीलाई भन्यो, माइली हजुर अब तिमी त मसँग जान्थ्यौ होला नि हो, कति मजाले मम खुवाउने ओर्ने माया गर्ने माया रानी हो होइन भन्दाखेरि माइलीले पनि भनेछन्, राजाजी अब म पनि नजाने हो। किन भन्दाखेरि अब मेरो यहाँ छोरो है, उसलाई नि हुर्काउने बढाउने उ गर्ने ओर्ने भनेर माइली पनि मन गरिन् रहेछ। अनि त्यति बेला जेठीलाई चाहिँ राजाले भनेछन्, जेठी जाउँ हौ भनेर भन्दाखेरि जेठी चाहिँ ओके गरेछन् क्या। अब कान्छी भनेको चाहिँ के हो भन्दाखेरि सुरुमा कान्छीबाट जाउँ कि माइलीबाट जाउँ? अब कान्छी भनेको चाहिँ हाम्रो व्यवहार। व्यवहारहरू के हुन्छ भन्दाखेरि हामी जाँदाखेरि पनि व्यवहार हाम्रो साथमा जाँदैन। जतिसुकै कमाए पनि के गरे पनि हाम्रो साथमा यो व्यवहारहरू पनि जाँदैन। अनि त्यस पछाडि माइली भनेको संसार। यो संसार जुन छ नि, यो संसारलाई जसको लागि हामी कुदिरहेका छौँ, दौडिरहन्छौँ है, यो संसारै मेरो जस्तो लाग्छ। भले हाम्रो आयु भनेको चाहिँ त्यति धेरै छैन जति संसारको छ, संसार त चलिरहन्छ, संसार त्यति संसार। र संसारलाई यो टिस्टालाई हजुरहरू गएर नुहाए पनि ठिकै छ, ननुहाए पनि ठिकै छ, हजुरहरू गए पनि त्यो टिस्टा बग्न छोड्ने होइन, ऊ त आफ्नो गतिमा चलिरहन्छ, हावा आफ्नो गतिमा चलिरहेको छ। हजुरहरूलाई गर्मी हुँदाखेरि हावा आउने अनि फेरि जाडो हुँदा हावा भाग्ने हुँदैन, हावा आफ्नै तालमा चलिरहेको छ। तर हामी मानव चाहिँ के गर्दछौँ भन्दा यो सबै नै मै हो, मेरै हो भन्ने जब भ्रममा व्यक्ति पर्दछ नि दुखी हुन्छ। संसार पनि त्यही भएर हाम्रो साथमा जाँदैन। अब के के गएन, व्यवहार पनि गएन है, साइली भनेको संसार पनि गएन। अब माइली भनेको चाहिँ हाम्रो शरीर जुन छ नि, पहिलो रूपमा शरीर आयो, यो शरीर पनि हाम्रो साथमा चाहिँ जाँदैन। गुरुजीले यही उदाहरणलाई हजारको दृष्टान्तबाट प्रस्तुत गर्नुभएको छ। हजुरहरूले पोहोर परार पनि सुन्नुभयो होला, यो प्रायः सबैले भन्नुहुन्छ। एउटा शून्य भनेको शरीर, एउटा शून्य भनेको संसार, अर्को शून्य भनेको व्यवहार। तर यो शून्य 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 तबसम्म शून्यै भइरहन्छ जबसम्म अगाडि एक हुँदैन। जब अगाडि एक हुन्छ अनि पो 10-10 डबल हुँदै है, 10, 100, 1000 यसरी बढ्दै जान्छ नि। त्यसरी नै त्यो एक भनेको चाहिँ सनातन, त्यो एक भनेको जेठी रानी भनेको चाहिँ आत्मा। आत्मा छ र शरीर छ, आत्मा छ र संसार छ, आत्मा छ र व्यवहार छ, आत्मा छैन केही पनि छैन। देहस्ति मांस रुधिरे अभिमतिम त्यजत्वं भनेर भागवतको महात्म्यहरू ल्याएर अब देवचन्द्रजीले भन्नुहुन्छ, पिताजीले अब यो केटो मलाई सम्झाउने भनेर चाहिँ यसलाई अब बोलीबाट भएन, जान खोजी पाले भने पछाडि देवचन्द्रजीले अन्तिममा फेरि भन्नुहुन्छ, आत्मा वा हरे द्रष्टव्य श्रोतव्य मन्तव्य निधिध्यासितव्यस्य, आत्मालाई हेर्नु पर्दछ भनेर भने पछाडि लु हेरिराख भनेर चाहिँ ढोका झ्यापै बन्द गरिदिनु भएछ। तब घर में रुद किवाड दे द्वार खडा मत मेहताप, श्री देवचन्द्रजी पुकारै बडो दुःख पायो ताप। अरे खोल्द्याओ खोल्द्याओ, म मर्नेवाला होइन, मलाई यो आकार यो देह नहेर भनेर खोलिदिनुहोस् भनेर बार बार भन्नुहुन्छ। अब ढोका बन्द गरेको छ, यता पिताजी हुनुहुन्छ, उता झ्यालतिर पनि बा खोलेर अथवा केही गरेर भाग्छ कि भनेर माताजी हुनुहुन्छ है, बन्द छ। र यस्तो प्रकारले अब देवचन्द्रजी बडो चिन्तित हुनुहुन्छ। ए कि माने नहीं तब अब के गर्नुहुन्छ भने, मेरो यो आकार नै तपाईहरुलाई मन परेको हो, यदि मेरो यो शरीरै मन परेको छ भने उत मेरी आत्मा जाएगी और नहीं विचार। मेरो आत्मा त उता गइसक्यो, यो शरीरको तपाईहरुलाई यही मन पर्यो भने पछाडि यो शरीर चाहिँ म यहीँनिर छोडिदिन्छु। त्यति बेला ए क्यों माने नहीं तब गिरे पिछले पाए, खमा खमा माता कहे गिरे भोमा भमरी खाए। माताले भन्नुहुन्छ खमा खमा, क्षमा गर क्षमा, ए पुत्र क्षमा गर। किन भन्दा ठुलो आवाज आयो क्या। अनि ठुलो आवाज आइसके पछाडि अब झ्यालको यसो चेपबाट यसो हेर्नु भएको त कुमरबाईले त यसो हेर्नु भएको त है पुरै भुइँमा लडिरहेको छन्। तब कुमरबाईले स्वर करियो कठिन कह खोलाए द्वारा। कठिन कुरा भन्नुभएछ अरे। कठिन कुरा के भन्नुभयो होला भन्दाखेरि कात्रो लिएर आऊ अब भने पछाडि त पिताजी आत्तिएनन्, ला मेरो छोरा के भयो नि भनेर हत्तनपत्त गरेर एकदम खोल्नु भएछ। अनि त्यति बेला भट्टजीले पनि उताबाट एकजना कोही पठाइराख्नु भएको थियो। अनि तुम जाऊ सुनने श्री भागवत भट्टो के बुलौवा आए, तुमको कोही न रोकही चलो पहुँचावे धाए। अब तिमीलाई म रोक्दिनँ, म स्वयं नै लिएर जान्छु। भट्टजीको हेर तिमीलाई बोलाउनेवाला पनि आइसकेको छ भने पछाडि अब देवचन्द्रजी एक आधा घडी पछि कछुक भई सावचेत तब उठ बैठे भई मुख होए गया सुबेत। अब त अनुहार पनि उज्यालो भएछ कथा सुन्ने भन्ने बित्तिकै। हाम्रो चाहिँ कथामा जाउँ न हो भन्यो भने अनुहारै कालो हुन्छ। कसैको बिहेमा अथवा कसैको केहीमा जाउँ न हो भन्यो भने चाहिँ एकदम अनुहार पुरा सेतो है। कहीँनिर घुम्न हो भने जाउँ न हो भन्यो भने यस्तो खुसी ह्याप्पी हो त, मन्दिरमा कथा भइरहेको छ जाउँ न हो भन्यो भने अनि मतलबै छैन क्या, भित्तातिर यसो टाँसियो भर्सक है। अब नसक्नेहरूलाई त छुट छ, सक्ने हेर्नेलाई पनि मतलबै छैन, यताबाट सुनिदिएको। सतव्रत धारणो पालिए जिहा लगे उभिदेह, अनेक विघ्न पडे जो माया तोय न मुकिए स्नेह। हेर्नुहोस् त, तबसम्म पनि त्यो स्नेह प्रेम चाहिँ छोड्न हुँदैन अरे है। जबसम्म हामीमा त्यो एउटा यति धेरै एउटा इगरनेस भन्छ, इन्थुसिजम पनि भन्छ इङ्ग्लिसमा, र त्यसमा के हुन्छ भने यति धेरै उत्साह हुनुपर्दछ कि यसमै आसक्त हुनुपर्दछ क्या। कथा चर्चा परमात्माको नाम बिना हुँदैन। पहिले पहिलेको हाम्रो पिताजीहरू बिचराहरू तिरपालहरू मुनि बसेर कथाहरू सुन्नुहुन्थ्यो, कहाँ कहाँबाट छाताहरू ओढेर आउनुहुन्थ्यो होइन। हामी पनि अलिक सानै हुँदा, अब हजुरहरूले त झन् धेरै अनुभव भोग्नुभयो होला, हामी रातिको समयमा जङ्गलमा यसो राँकोहरू बालेर हामी सत्सङ्गको लागि भनेर जान्थ्यौँ सानै हुँदा पनि। अब यहाँ सानो नानीहरूलाई यसो जान गइँदैन भन्नुहुन्छ नि तपाईँहरू, सानो नानीहरूमा झन् धेरै सुन्नु पर्दछ। दुनियाँ किताबहरू पढ्छन्, दुनियाँ सेक्सपियर, दुनियाँ है कविहरूका कुराहरू यिनीहरूलाई थाहा हुन्छ। अनि धर्मको ज्ञानको विषयमा थाहा भएन भने त्यो के भयो त? जुन धर्मले उनीहरूको नाम राखियो धर्म अनुसार, जुन धर्मले उनीहरूको सम्पूर्ण कर्महरू अगाडि बढ्यो, जुन धर्मले उनीहरूले होइन एउटा सदाचार, एउटा अलिकति त्यो खालको संस्कारहरू जुन धर्मबाट उनीहरूले प्राप्त गरे, आज त्यही धर्मको कुराहरूलाई हामी सुनाउँदैनौँ। यो त कस्तो विडम्बना होइन, सुनाउनु पर्दछ है। त्यही भएर नानीहरूलाई। र देवचन्द्रजी ज्वरो आएको छ, टाइफाइड भएको छ, र पनि कथा सुन्न भने छोड्नु भएन। हाम्रो त कपाल अलिकति दुःख हो, म जान्न ल तपाईँ जानु भनिहाल्नु, कपाल दुःख अरे, नङको टुप्पो दुःख अरे, अनेक बहानाबाजी गरेर। र कथा चर्चा भनेको आफ्नो लागि हुन्छ है, त्यही भएर सुन्नु पर्दछ। आवे त चर्चा के माई रहे मग्न सुख खण्ड में ताई, नैनो नीर बहुतक झरे ज्यू ज्यू वस्तु जिय में अनुसरे। 14 वर्ष लो निष्ठावन्त वचन ग्रहे सारी सनन्द, कहीं जप तप की व्रत नेम सेवा स्वरूप सने अति प्रेम, कहीं कसनी करी अति अंग प्रेम सेवा में ना कियो भंग, कहीं कसौटी करी दुलहिन सो कारण हम सब संयम। यो कुरालाई चाहिँ मन्त्रवत राख्नुहोस् है। यति धेरै कसौटी, यति धेरै मेहनत, यति धेरै परिश्रम के को लागि हो भन्दा हाम्रो लागि हो है। यो मेहनत सबै हाम्रो लागि हो। पिता पुर्खाले गरेको मेहनत कसको लागि हो भन्दा सानो छोराछोरीको लागि हो। त्यसरी नै हाम्रो सद्गुरु, हाम्रो प्राणनाथजी, हाम्रो गुरुजीहरू जो हुनुहुन्छ, हाम्रा हजुरबाहरू है, जसले यहाँनिर सत्सङ्गहरूको एउटा बीजारोपण गर्नुभयो, यो कसको लागि हो भन्दा हाम्रो लागि हो। यदि यहाँ मन्दिर थिएन भने बा यहाँ कुनै एउटा कसाई खाना भएको थियो भने कस्तो देखिन्थ्यो है, अथवा केही थियो, कमसेकम हामी त्यो मन्दिरको समीपमा छौँ भन्दा एक खालको अर्कोले सुन्नेले पनि कति आनन्द है। कहीँनिर अब छोराको अथवा छोरीको विवाहको अगाडि बढाउनु पर्यो भने त्यो मन्दिरको छेउको घर हो भन्दा त कस्तो अर्कै एउटा अभि मन्दिरको भनेपछि भाइब नै अर्कै हुन्छ नि। ए हाम्रो चाहिँ अगाडि त्यस्तो खालको यसो ऊ छ हौ, त्यस्तो पसल छ भनौँ भने कस्तो सुनिन्छ हौ। त्यही भएर सेवा स्वरूप यो सबै हाम्रो लागि गर्नुभएको हो र हामीले के गर्न सक्यौँ, के दिन सक्यौँ, यसलाई विचार गर्नुपर्दछ। अब फेर यहाँ से पथलिया होए चली फुर्सत, दिन दिन बढ़ते गए कसनी की हद, दिन 10-15 होए कथा सुनत है कान, तहाँ आए दीदार दिया तुमको मेरी है पहचान। त्यहाँ आए पछाडि अब 10-15 दिन पछाडि एउटा अनौठो किसिमको त्यहाँनिर घटना घटेको छ। के घटेको छ सुन्ने हो, हात उठाउनुहोस् त। त्योभन्दा अगाडि चाहिँ एउटा भजन हामी श्रवण गर्नेछौँ र भजनको लागि को गाउने हो, मैले अलिक अगाडि नै आइराख्नु होला भनेर भनेको थिएँ, कोही आउनुभएको छैन र कोही आउनुभयो भने हामी भजन अगाडि बढाउनेछौँ। दिन 10-15 होए कथा सुनत हे कान, तहाँ आए दीदार दिया तुमको मेरी है पहचान। सम्बत 16 अधिक सप्तम अष्ट अपार, कृष्ण पक्ष अश्विन सही रिक्ता तिथि त्योहार। अब आएर देवचन्द्रजीले जब कथा चर्चाहरू सुन्दै जानुहुन्छ, सुन्दै जानुहुन्छ, रासको प्रसङ्ग आउँदछ। अनि रासको सन्दर्भमा पनि बार बार एउटा मनमा आइरहेको थियो, ती ब्रजका गोपीहरू जो थिए ती रासमा गए भन्नुहुन्छ, कतिजना गए। अनि फेरि अखण्ड मण्डली भन्ने आउँछ भागवतमा, त्यो अखण्ड मण्डलमा रास रचियो भनेर भनिन्छ। त्यो रास अखण्ड मण्डलमा रचियो भने पछाडि त यो क्षर सर्वाणी भूतानी, यो क्षर ब्रह्माण्ड त लय हुन्छ। त्यो अखण्ड मण्डल चाहिँ कहाँ पुग्दछ? म को हुँ? त्यो रासमा खेल्ने गोपी को हुन्?
कतै मै त होइन। यस्ता यस्ता कुराहरू जब दिलमा आइरहेको थियो, अब त एकाएक के भयो भन्दाखेरि यस्तो खालको एउटा ज्योति आयो, ज्योति आयो, प्रकाश आयो है। देवचन्द्रजी ध्यानमा हुनुहुन्छ, एकदम मग्न हुनुहुन्छ। अनि त्यो ज्योति टाढाबाट हुँदै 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 आफ्नै अगाडि आइपुग्यो। सबैजना श्रोताहरू छन्, तर सबैजना के भइरहेछन् भन्दा ह्याङ भए जस्तो क्या। त्यो पज गरिन्छ नि कहिलेकाहीँ मोबाइलहरूमा भिडियोहरू पज गर्दा के हुन्छ, जस्तो छ त्यस्तै बस्छ नि। त्यस्तै श्रोताहरू कोही सुनिरहेका यसो छन्, कसैको हात यसो छ, कसै त्यो पज भयो। किन भन्दा अक्षरातीतको त्यो तेज आइसके पछाडि त तहाँ आए दिदार दिया, दर्शन दिनुभयो। तुमको मेरी है पहिचान, तिमीलाई मेरो पहिचान छ भनेर दर्शन दिनुभयो। यो कहिले दिनुभएको भन्दाखेरि 1678 अश्विन कृष्ण पक्ष चतुर्दशीको दिन। र यति बेला अब दर्शन दिइसके पछाडि कस्तो स्वरूपले दर्शन दिनुभयो भन्दा भय किशोर अति सुन्दर स्वरूप खेला जो वृन्दावन, देख श्री देवचन्द्रजी ने कया जैसा गवाई दे दै मन। एउटा एकदम सुन्दर अति सुन्दर स्वरूपले दर्शन दिनुभयो। तेरे दीदार को पाऊं यही मन चाहता है, तेरे दीदार को पाऊं यही मन चाहता है, कि एक पल दूर न जाऊं यही मन चाहता है, कि एक पल दूर न जाऊं यही मन चाहता है, यही मन चाहता है, यही मन चाहता है, यही मन चाहता है। तेरे चरणों की महिमा को पिया मैं गाऊं कैसे, तेरे चरणों की महिमा को पिया मैं गाऊं कैसे, लाख तही लाल एड़िया पिया मैं पाऊं कैसे, लाख तही लाल एड़िया पिया मैं पाऊं कैसे, तेरे चरणों में रह जाऊं यही मन चाहता है, तेरे चरणों में रह जाऊं यही मन चाहता है, एक पल दूर न जाऊं यही मन चाहता है। अब त्यो दर्शन दिने स्वरूपले गलामा 5 हारहरू लगाउनु भएको छ। तेरे सुंदर गले में पांचों हारों की लड़ी है, तेरे सुंदर गले में पांचों हारों की लड़ी है, कोई हीरा कोई माणिक कोई नील भी जड़ी है, कोई हीरा कोई माणिक कोई नील भी जड़ी है, तेरे श्रृंगार को पाऊं यही मन चाहता है, तेरे श्रृंगार को पाऊं यही मन चाहता है, एक पल दूर न जाऊं यही मन चाहता है। त्यो पूर्ण ब्रह्म परमात्माको मुख कस्तो छ भन्दा यति धेरै नूरै नूरले ओतप्रोत छ। आपके नूर मुख के नूर से यह धाम चमके, आपके नूर मुख के नूर से यह धाम चमके, लाल अधरों की शोभा देख के यह आशिक अटके, लाल अधरों की शोभा देख के यह रसिक अटके, झलक एक नूर की पाऊं यही मन चाहता है, झलक एक नूर।
मन चाहता है। हे राजा महाराज, मलाई त्यो प्रेमको जाम पिलाउनुहोस्। इश्क का जाम पिला देना यही तमन्ना है, इश्क का जाम पिला देना यही तमन्ना है, तेरे आगे खड़ी विनती करी यह अंगना है, तेरे आगे खड़ी विनती करी यह अंगना है, तेरी मस्ती में खो जाऊं यही मन चाहता है, तेरी मस्ती में खो जाऊं यही मन चाहता है, एक पल दूर न जाऊं यही मन चाहता है, एक पल दूर न जाऊं यही मन चाहता है, तेरे दीदार को पाऊं यही मन चाहता है, तेरे दीदार को पाऊं यही मन चाहता है, एक पल दूर न जाऊं यही मन चाहता है, एक पल दूर न जाऊं यही मन चाहता है। बोले श्री कृष्ण कन्हैया लाल की। र यति दिव्य स्वरूपको यहाँ देवचन्द्रजीले दर्शन गर्नुहुन्छ। कस्तो स्वरूप छ? महामतीजीले वाणीमा बडो सुन्दर ढङ्गले विवेचन गर्नुभएको छ। स्वरूप सुन्दर सनकोल, लालदासजीले त्यहाँ सङ्केतमा मात्रै व्याख्या गर्नुभयो। भय किशोर अति सुन्दर स्वरूप खेला जो वृन्दावन, देख श्री देवचन्द्रजीले कया जैसी गवाई दई मन। देवचन्द्रजीले दर्शन कस्तो स्वरूपको गर्नुभयो भन्दाखेरि वय किशोर, अत्यन्त किशोर स्वरूप। कस्तो किशोर स्वरूप? चिदादित्यं किशोराङ्गम परिधाम्नि विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनम। त्यो परमात्मा अत्यन्त स्वरूप, यस्तो स्वरूप छ, सच्चिदानन्द धर्म अवच्छिन्न स्वरूप छ। स्वरूप सुन्दर छ, कति सुन्दर छ, त्यो सुन्दरको विषयमा व्याख्या छैन, शब्दातीत छ। सनकुल, यति धेरै अनुकूल, यस्तो प्रसन्न खालको चेहरा छ। सकुमल, कोमलमा पनि महाकोमल छ है। रुह देख नैना खोल, हामीले पनि भित्रको नजरबाट, त्यो आत्मिक नजरबाट जब हेर्दछौँ त्यो स्वरूपको हामीले दर्शन गर्न सक्दछौँ। समागत्य परब्रह्म देवचन्द्रस्य पुरतः प्रपच्छमूल प्रश्नान्तं विज्ञातं परमेश्वरम्। अब प्रश्न गर्नुहुन्छ, के प्रश्न गर्नुहुन्छ? कोसि त्वं किं विजानासि, तिमी को हौ भन्नुहुन्छ। देवचन्द्रजीले भन्नुहुन्छ I don't know. कोसि त्वं, अब किम विजानासि, के हो यो जगत भनेको भन्दाखेरि यो पनि म I don't know नि भन्नुहुन्छ। किम तत् ब्रह्म सनातनम, ब्रह्म के हो भन्दा ब्रह्म चाहिँ मलाई त्यति थाहा भएन, तुम हमारे खावन्द हो भनेर च्याप्पै पकडिहाल्नु भएछ। तपाईँ चाहिँ मेरो मालिक हो, मलाई यति नै थाहा छ, अरू केही पनि थाहा छैन। तुम दुलाहा मै दुलै और न जानु बात, अरू दुनियाँ कुरो नसोध्नुहोस्, हजुर मेरो दुला हो, म हजुरको दुलै हो। इसका सो सेवा करूं सब अंगो साक्षात। अब अरू प्रश्नहरू सोद्धाखेरि किम कारणं ब्रह्म कुतस्म जाता जीवामुकेन क्व च सम्प्रतिष्ठा अधिष्ठिता केन सुखेतरेषु वार्तामहे ब्रह्मविदो व्यवस्थां। श्रुतिमा आउँदछ। यही कुरालाई महामतीजीले वाणीमा प्रस्तुत गर्नुभएको छ है। कलश ग्रन्थमा आउँदछ, तु कौन आई इत क्यों कर तु जागत है कि नींद में। तु कौन आ, कौन इत आई क्यों कर, अब के भन्नु थाहा छैन। कहाँ है तेरा वतन, त्यो पनि थाहा छैन। कसको चाहिँ हो तिमी वास्तवमा? म तुम तर कुमरबाईको त शरीर हो, थाहा छैन। र केही पनि थाहा नभइसके पछाडि देवचन्द्रजीले भन्नुहुन्छ, नजानामि परब्रह्म प्रश्नानाम उत्तरम तव कृपया उच्यतां मह्यं वेद सर्वं सविस्तरम। हे प्रभु, हजुरले नै बताइदिनु होला भन्दाखेरि अब भन्नुहुन्छ, के भन्नुहुन्छ? नाम तुम्हारा बाई सुन्दर, तिम्रो जुन यो शरीर छ नि यो देवचन्द्र हो, तर तिमी भित्रको जुन त्यो आत्मा छ त्यो आत्मा चाहिँ कस्तो छ भन्दाखेरि ननासिने नमासिने। त्यो आत्माको नाम पनि छ। के नाम छ? सुन्दर बाई। सुन्दर बाई तिम्रो नाम हो। खेले तुम ब्रजरासमे, तिमी नै ब्रजमा पनि थियौ, तिमी नै रासमा पनि थियौ। अनि मनोरथ पुरे ना भया ए तीसरा हुआ तिनसे। अब यो तेस्रो ब्रह्माण्ड चाहिँ यो हो भनेर भन्नुभयो। देवचन्द्रजीले कति वर्ष कथा सुन्नुभएको अरे? 14 वर्ष। साधना 11 वर्षदेखि गर्नुभयो विशेष रूपमा, र 11देखि गर्ने क्रममा 40 वर्षको उमेरसम्म भन्दाखेरि 29 वर्ष त उहाँले साधना गर्नुभएको। त्यस्तो साधनाबाट प्राप्त भएको यो जुन हाम्रो धर्म हो, यसलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन सज्जनप्रिय। र देवचन्द्रजीलाई अब एउटा कुरा भन्नुहुन्छ, हे देवचन्द्र, अब सब साथ बुलाए के आओ अपने धाम, धनिवे साथ कहाँ है कया मैं भेजु तमाम। अब सम्पूर्ण साथीहरूलाई तिमीले बोलाएर ल्याउनु पर्दछ। कहाँको साथीहरूलाई मैले कसरी ल्याउनु भन्दाखेरि म आफै पठाउँदछु। यो बीतकमा पनि नि तपाईँहरू एकदम सौभाग्यशाली हुनुहुन्छ, परमात्माले पठाएर तपाईँहरू आउनुभएको छ। यति कुरा चाहिँ विचार गर्नुहोस्। घर परिवार फ्यामिलीको आफ्नो छ है, विघ्न बाधाहरू आइरहन्छ, तर त्यो परमात्माले चाहिँ पठाएर चाहिँ हजुरहरू आउनुभएको छ। परमात्माले चोइस गरेको चुनेका हजुरहरू पात्रहरू हुनुहुन्छ। आफूभित्रको त्यो एउटा जुन हिरा छ है, वक्त नूर को बेनूर बना देता है, वक्त फकीर को हुजूर बना देता है, वक्त की इंतजार कर ले बंदे, क्योंकि वक्त कोहिले को भी कोहिनूर बना देता है। समयले त्यस्तो बनाउँदो रहेछ। र देवचन्द्रजीलाई अब भन्नुहुन्छ, जुन जुन साथीहरू तिमीलाई चाहिएको ती सबैलाई म नै पठाइदिन्छु भन्नुहुन्छ। अब सब साथ को तुम जगाओ, ताको तारतम मन्त्र सुनाओ। सबैलाई जगाउनुहोस्, सबैलाई तारतम मन्त्र सुनाउनुहोस् भन्नुभएको छ। हजुरहरूले पनि तारतम मन्त्रहरू लिनुभएको छैन, थाहा छैन भने अहिलेसम्म जे गर्नुभयो गर्नुभयो, अब एउटा भक्तिमय जीवन व्यतीत गर्नको लागि पनि यो बीतकले अनुरोध गरेको देखिन्छ। जो ब्रज रास खेली उठाई ताई ताको तुम जगाओ जाई। सुन्दर सागरमा आउँदछ, उनीहरूलाई सबैलाई उठाउने कार्य गर्नुपर्दछ है। अनि तारतम मन्त्र भन्नुभयो, त्यो मन्त्र चाहिँ कस्तो हुन्छ भनेर भन्दाखेरि स्वयं परमात्माले नै तारतम मन्त्र दिनुहुन्छ। निज नाम श्री कृष्ण यस्मात् अक्षरातीतो अनादि स्वयं प्रादुर्भूतोद्य शत्रु हैक्य विधिर्धाम अखिलै सह है। र एउटा निजनाम दिनुहुन्छ। त्यो निजनाम चाहिँ हामीले गुरुहरूबाट प्राप्त गरेपछि मात्रै भन्न मिल्छ, नभए भन्न मिल्दैन। किन भन्दाखेरि मन्त्र भनेको चाहिँ कस्तो हुन्छ भने गोप्य नै राख्नु पर्दो रहेछ। मन्नात् त्रायते इति मन्त्र, मनन गर्नाले नै जसले तार्दछ त्यो नै मन्त्र हो। मन्त्र भनेको आफू र आफ्नो बीचको सेतु हो। मन्त्र भनेको गुरु र गोविन्द बीचको पुल हो।
जसले त्यो पुल नभइकन पनि हुँदैन गोविन्दतिर जानको लागि, र गुरुले त्यो पुललाई देखाउने कार्य गर्नुहुन्छ अनि त्यो पुलबाट चाहिँ हामी पार हुन अत्यन्त सरल पर्दछ। टिस्टामा अब तपाईँहरू पारी जानुपर्ने भयो है, अब टिस्टालाई म तर्छु भनेर जाँदाखेरि बर्खामा त बगिन्छ, गाह्रो हुन्छ, टुङ्गो हुँदैन लाइफको। तर त्यहाँनिर पुल बनेको छ भने हामीले जानको लागि कुनै डर छ? आनन्दसँग जाँदा हुन्छ नि। त्यसरी नै देवचन्द्रजीलाई पनि त्यो एउटा पुल सेतु दिनुभएको छ। अनि त्यस पछाडि ल्याओ बुलाए तुमरो अल्लाह जो रूप मेरी आशिक रब्द किया प्यारा वस्ते कहियो केला याद। यसरी अब देवचन्द्रजीले तारतम मन्त्रहरू पनि प्राप्त गर्नुभयो। अनि 14 लोकका सम्पूर्ण कुराहरू अतल वितल सुतल तलातल महातल रसातल पातलका सबै कुराहरू गर्नुभयो है। भूलोक भुवर्लोक स्वर्गलोक महर्लोक जनलोक तपोलोक सत्यलोक हुँदै हुँदै अष्टावरण ज्योतिष ज्ञान शक्ति गायत्री मोहतत्व इच्छा शक्ति अनि आदि नारायण हुँदै हुँदै पञ्चमी क्षर समष्टि महाशून्यसम्मको कुरा गर्दै जाँदा अव्याकृत सबली केवल सत्स्वरूप अनि अक्षर अनि अक्षरातीतसम्मको पनि सम्पूर्ण धाम तलाव कुञ्जवन जोय माणिक नेरे पनि सबै विवेचनहरू सुनाउनु भयो। यति बेला मातापिता के गर्दै हुनुहुन्छ होला थाहा छैन। कान्जी भट्ट के गर्दै हुनुहुन्छ होला? कान्जी भट्ट त पच भएर बसिराख्नु भएको छ। हामी के गर्दैछौँ होला? हाम्रो त अब मन कता कता दौडिरहेको छ अहिले पनि। र देवचन्द्रजीले साक्षात्कार गर्नुभयो तर मैले गरिनँ। वाट्स the reason, के छ रिजन, यसलाई अनुसन्धान गर्ने र साधना कम भएको छ भन्ने हामीले विचार गर्नुपर्दछ है। अब देवचन्द्रजीलाई भन्नुहुन्छ, यह भागवत कागज तुम्हारा ए तुम्हें खोले कलामा और कोई न खोल सके ए जो खलकामा। यो भागवत जुन सुन्यौ नि, यो भागवत चाहिँ तिम्रो कागज हो। त्यति मात्रै होइन नि, कलामा अल्लाह या हदिस शास्त्र पुराण या वेद यी सब मोबिन ले गई हक्क रचना के भेद। परमात्माका अनेक अनेक रचनाहरूबाट कोही जिब्रोले अरबतिर गएर केही बोल्दाखेरि त्यो कुरान भएर आयो है। कोही जिह्वाले अनेक अनेक शब्दमा धेरैवटा है हदिसहरू बोलो अथवा वेदहरू, उपनिषदहरू, गीताहरू अनि त्यस्तै गरेर भागवत, यो सबै भनेको चाहिँ तपाईहरूको कागज हो। कागज भनेको के हो भन्दाखेरि चिठी, लेटर हो। अब लेटरलाई चाहिँ नि त्यत्तिकै राख्यो भने त के हुन्छ हो? एकपल्ट हजुरहरूले सुन्नु पनि भएको छ, एउटा पति चाहिँ विदेश गएको थियो अनि श्रीमतीजीलाई चाहिँ अब लेटर पठाउनु पर्यो। तपाईँहरूलाई लेटर कतिजना हुनुहुन्छ है यहाँनिर अझै पनि लेटरहरू लेख्ने ओर्ने हुनुहुन्छ? लेटरले नै हजुरहरू जोडिएका पनि कोही कोही हुनुहुन्छ होला, कतिपय कनेक्सन रिलेसनमा हुनुभएका। र त्यो श्रीमान पनि विदेश गएको थियो, लेटर लेखो पठायो, अब एयरपोर्टमा है, अब त्यतैबाट नि आउँछ। लेटर आउने क्रममा श्रीमतीजीले यसो हेरिन्, बडो राम्रो लागेछ, वाउ कति राम्रो है मेरो श्रीमानको लेटर भने पछाडि त एकदम सिरानीकै मुनि राखेर त्वमेव माता च पिता त्वमेव भन्दै पूजा गर्न थालिन्। भोलिपल्ट पनि आयो, ए भोलिपल्ट भनेको अब केही समय पछाडि 2-4 महिना पछाडि फेरि आउँछ नि त। अनि फेरि पनि ओहो भनेर फेरि अब कर्पूर गौरम भन्दै के के पूजा गरेर राख्यो होला। र यसरी 12वटा लेटर आयो, 13वटा लेटर आयो, अनि 14औं लेटर चाहिँ अझै विशेष लेटर आएको छ। र त्यो लेटरलाई पनि अब यिनले के गरिन् भन्दा त्यसरी नै पूजा गरेर राखिन् है। र पूजा गरेर राखिन्, तर श्रीमान आइपुगे अब है, 14औं लेटर पछाडि चाहिँ हप्ता दिनमा आइपुगे, एयरपोर्ट झरे, एयरपोर्टबाट अगाडि बढ्नुपर्ने थियो, बढ्दै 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 घर आइपुगे, ढकढक गर्छन्। श्रीमतीजीले त लेटर पढेको छैन, थाहा पनि थिएन। अनि त्यति बेला यसो हेरेको त श्रीमान, हौ तपाईँ अब च्याचुले लुगासुगा पनि च्यातेको छ है, त्यति राम्रो देखिँदैन, को हो तपाईँ? अनि म तिम्रै श्रीमान होइन, अलिक राम्ररी हेरिछ। ए अनि विदेश जानुभएको, एटेच हुनुपर्ने, यता पनि हात पनि खाली छ, लुगाहरू पनि सबै च्याचु, सामान्य लुगा लगाउनु भएको छ, यो के हो?
भनेर भन्दाखेरि यो सबै तिमीले गर्दा हो भन्नुभएछ। कसरी? तिमीलाई मैले लेटर पठाएको थिएँ, पढेनौ भन्दा पढिनँ। हो, त्यही नपढेकोले मैले त्यो अन्तिमको लेटरमा त यहाँसम्म लेखेको थिएँ, म आफै आउँदैछु है, एयरपोर्टमा रिसिभ गर्नु है, चोरहरूले अनेक उ गर्न सक्छन्, चोरीचारी हुन सक्दछ भनेर मैले लेखेको थिएँ, हेर त भनेर भन्दाखेरि त ला अब कति पश्चाताप हुन्छ कि हुँदैन। त्यसरी नै पूर्ण ब्रह्म परमात्माले पनि यसरी लेटर हामीलाई दिनुभएको छ, तारतम रूपी लेटर। यो लेटरलाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि पुरा पूजाहरू गरियो। अब हाम्रो पुजारीजी महाराज उहाँ एकदम धन्य हुनुहुन्छ, उहाँले कमसेकम उहाँ आए पछाडि अगाडि ल्याएर अनि हाम्रो पढ्ने बानी अलिअलि बस्यो। दिनमा एक दुई कति सकिन्छ चौपाई प्रकरण है, यसलाई हामीले पढ्नु पर्दछ। पढिएन भने के हुन्छ भन्दाखेरि त्यो अघि श्रीमानको श्रीमतीले नपढ्दा कति पश्चाताप भएको थियो नि, हो एक दिन पश्चाताप हुन सक्दछ। त्यही भएर अब कतिपय पढ्न नसक्ने हुनुहुन्छ, उहाँहरूले यो कथालाई पनि सुन्ने, अनि यो कथालाई सुने पछाडि पढ्दा अझै भाव आउँदछ। त्यही भएर अब देवचन्द्रजी यस्तो प्रकारले मन्त्रहरू पनि दिनुभयो। अनि अब तुम्हारे पूछना होई सो पूछो लेउ तुम, फेर के ऐसी तरह से दृष्टि न आवे हम। म त्यो मरुभूमिको बेलामा पनि मै आएको थिएँ, ब्रजमा पनि मैले नै दर्शन दिएको थिएँ, अब यो मेरो अन्तिम दर्शन हो है भन्नुभएछ। देवचन्द्रजीले भन्नुभयो, प्रभु जब पूछा श्री देवचन्द्रजी ने, धनी कहाँ जाओगे तुम, तुम्हारे अंदर आकार में आए कि बैठे हम। ला हजुरको नै म आकारमा शरीरमा आउँदछु। परमात्मा त दिलमा आउनुपर्ने हो, भित्र आत्मामा आउनुपर्ने हो, तर शरीरमा आउँछु हो। देवचन्द्रजीको शरीर रगरगमा अक्षरातीत आउनुभयो। यसको प्रमाण के छ भन्दाखेरि प्राणनाथजीको जुन साधना हुन्छ नि अगाडि, प्राणनाथजीको साधनामा म किन परमधाम देख्दिनँ भन्दाखेरि त्यो साधनामा देवचन्द्रजीको शरीरमा नै उहाँले के देख्नुहुन्छ? 25 पक्ष परमधाम देख्नुहुन्छ। भने पछाडि राज्य कहाँ आउनुभयो? दिलमा आउनुभयो। राज्य कहाँ आउनुभयो? सम्पूर्ण शरीरमा आउनुभयो। मानव राज्यले भन्दै हुनुहुन्छ तपाईँहरू सम्पूर्णको म शरीरमै छु है, मैले यस्तो काम गर है त्यो राज्यले गरे जस्तो होस्, हातले पनि आँखाले पनि मुखले पनि, शरीरमा नै राज्य आइसके पछाडि अबको कार्य कस्तो हुनुपर्दछ भन्दा त्यो परमात्माले गरेको जस्तो कार्य त्यस्तो राम्रो हुनुपर्दछ। अनि त्यति बेला अब देवचन्द्रजीले भन्नुहुन्छ, तब मोको कहाँ पुछना एकै तारतम बीज वचन, फेर के अदृष्ट भए प्रफुल्लित हुआ मना, तब ही नजर सतवस्तुको जाए कि पहुँची धाम, रास ब्रज रास दो अखण्ड सुरत पहुँची तिस ठाम, श्री भागवत शास्त्र की सब खोल गई नजर, विवेक सारी वस्तु का हो गए आत्मा फजर। सबै कुराहरू खुलेर गयो र देवचन्द्रजीले तारतम मन्त्र प्राप्त गरिसके पछाडि सबै कुराहरू खुलो। यो तारतम जुन मन्त्र छ, यो तारतम मन्त्र भनेको सामान्य मन्त्र छैन। तारतम्येन जानाति सच्चिदानन्द लक्षणम। तारतमले के गर्दछ? सच्चिदानन्दलाई जान्न सकिन्छ। तारतम के हो? मन्त्र चिन्तामणि प्रोक्त षोडशार्ण महामनो ब्रह्मप्रियायाम सान्निध्ये ददाम्येतत् व्रतम मम अथवा न संशय। यो ब्रह्मप्रियाहरूलाई दिने जुन षोडश अक्षरी मन्त्र छ, निज नाम डट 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 अनि अक्षरातीत सम्मको यो मन्त्र भनेको चाहिँ बीज मन्त्र हो। यो मन्त्र कस्तो छ भन्दाखेरि जगतमा धेरैवटा मन्त्र छन्, सप्तकोटि महामन्त्र चित मन्त्राः है चित्त विभ्रमकारकाः एकैव परम मन्त्र परम मन्त्र परम मन्त्र कृष्णेति अक्षरद्वयम। यो कृष्ण शब्द भएको जुन मन्त्र छ नि, यो 7 करोड मन्त्रहरू मध्येको श्रेष्ठ मन्त्र हो है।
गाणपत्येषु शैवेषु तथा शाक्तेषु सुव्रत सर्वेषु मन्त्रवर्गेषु वैष्णवं श्रेष्ठ मुच्यते वैष्णवेषु मन्त्रेषु कृष्ण मन्त्र फलाधिका। गणपतिको मन्त्रभन्दा शिवजीको मन्त्र श्रेष्ठ हो। शिवजीको मन्त्र भन्दाखेरि पनि अझै श्रेष्ठ भनेको शाक्त मन्त्र भनिन्छ अनि वैष्णवहरूको मन्त्र भनिन्छ। र वैष्णवको मन्त्रहरूमा पनि अब रामानुज, निमानुज यिनीहरूको मन्त्रहरू पनि छ, अत्यन्त राम्रो छ। र यो मन्त्रहरूभन्दा पनि अर्को एउटा मन्त्र छ कृष्ण मन्त्र। कृष्ण मन्त्र, कृष्णको मन्त्र चाहिँ एकदम फलाधिका भनेको अधिक फल दिनेवाला छ। निज नाम पढा सब तिन पढा सब मन्त्रन का भेद, बिना निज नाम खाली गए पढ पढ चारों वेद। वेदहरू पढे, उपनिषदहरू पढे, तर जसरी एउटा हामी ढकने खानु पकाउनुहुन्छ हजुरहरूले खिरहरू, आज हाम्रो यहाँ क्यामत दाजुको भाउजूले खिर बनाउनु भएको थियो हलुवाको। हलुवाको खिर कसलाई मनपर्छ हौ? हलुवाको खिरमा कस्तो हुन्छ भने नि, हाम्रो दाजु मनो के भयो तपाईँको नाम? मनोहर, मनलाई हरण गर्नुभयो उहाँले यो कार्य गरेर। र खिर बनाउँदाखेरि चाहिँ नि एकदम सबै कुराहरू हुन्छ है, दुधहरू पनि कति लिटरमा कति चामल हाल्दा चाहिँ स्पेसल खिर बन्दछ हौ। 20 लिटर दुधमा 20 मुठी चामल अलिक धेर हुन्छ होला, अझै कम्ती हालौँ न, अझै स्पेसल बनाऊँ है। र त्यो बनाइरहेको छ खिर राम्ररी, मुख पनि मिठो भइसक्यो तपाईँहरूको। अब त्यो खिरको सेन्ट यस्तो मगमग मसलाहरू हाम्रो पुजारी महाराजले चियामा हाले जस्तो खिरमा पनि अब मसलाहरू हाले पछाडि त है केसर अझ अर्को सेन्ट आउँछ नि, अनि पुरा मगमग सेन्ट छ। तर त्यो डाडु जुन चलाइरहेको छ नि, त्यो डाडुलाई चाहिँ ओइ डाडु यो खिरको स्वाद बता त भन्दाखेरि बताउन सक्छ? बताउन सक्दैन नि। हो त्यसरी नै निजनाम चाहिँ पढेको छैन, वेदहरू उपनिषदहरू पढो, तर त्यही डाडुमै डाडु जस्तो क्या काम चाहिँ गरिरहेको छ, तर स्वाद चाहिँ उसलाई थाहा नै छैन। त्यस्तो हुन्छ। गरुड पुराणमा आउँछ, पठन्ति वेद शास्त्राणि बोधयन्ति परस्परम न जानन्ति परम तत्त्वं दर्वी पाकरसम यथा, दर्वी पाकरसम यथा। र यसरी यो निजनामलाई हामीले पनि त्यही भएर सामान्य सम्झिनु हुँदैन। आज लियो भोलि छोडो, जाप नगरो। एउटा है जनैहरू लिँदाखेरि गायत्री मन्त्रहरू त कति जाप गरिन्छ भने पछाडि यो निजनामलाई हामीले श्वास श्वास निज नाम जपौँ, खालि गौरीमा गाउने मात्रै होइन क्या, प्र्याक्टिकल आफूमा ल्याउनु पर्दछ। र यसरी अब भइसके पछाडि अब देवचन्द्रजीलाई त सबै कुरा आयो, राज्य पनि दिलमा आउनुभयो। अब हुकुमे द्वार खोलिया लिया है अपना हाथ हुकुम, दिल मोमिन के आए के हर्ष कर बैठे कसम। अनि देवचन्द्रजीलाई भन्नुहुन्छ केही माग्नु अरू पनि केही छ कि भनेर भन्दाखेरि हजुर नै दिलमा आइसके पछाडि मैले माग्न त हजुरलाई नै मागिसकेँ है। राजाको रानीहरूमा कान्छी रानीले चाहिँ अरूले चाहिँ के के मागेछन्, कसैले फ्रिज मागे, कसैले मोबाइल मागे, कसैले के मागे, कान्छीले चाहिँ के मागिन् भन्दा मलाई हजुर नै चाहिन्छ भने पछाडि त राजा नै आए पछाडि अरू सबै रानीकोमा जाने राजा बन्द गरे, एक एकवटा कुराहरू दिए, तर उनले राजै मागे पछाडि राजाको सम्पूर्ण खजाना आयो कि आएन? त्यसरी नै परमात्माको सबै खजानाहरू आउँदछ। अनि अब एकाएक एकाएक त्यो दिव्य स्वरूप आफ्नो दिलमा त्यो आएर बसेको त्यो भान हुन्छ। अनि यो पच भएको जुन छ, यो पच भएको एकाएक हावा हुन्डरी जस्तो अनि उथल पुथल भए जस्तो हुन्छ। र सबैजना आज यहीँनिर विश्राम गरौँ भनेर कथा पनि विश्राम हुन्छ। उठ के आए आसन अपने गृह विश्राम, यी बात में कहनको कौन माने इस ठाम, एक ठौर कथा मैंने भाइ गाङ्गाजी दिए त श्रवण। त्यो दिन चाहिँ गाङ्गाजी भाइ आएका रहेछन्। अनि भोलिपल्ट अब देवचन्द्रजी आउनुभयो, गुरुजीलाई प्रणाम गर्नुभयो। गुरुजी अब मैले जे कुरा पाउनु थियो त्यो पाएँ, अब मैले कथा सुन्नु त्यति जरुरत भएन।
मलाई त्यो एक खालको आभास भइसकेको छ गुरुजी भनेर यथोचित दान दक्षिणाहरू गरेर गुरुलाई प्रसन्न गर्नुभयो। अनि त्यहाँबाट अब आक्वाई छ है परमधामको खजनाहरू, यो सागर जस्तो, सागरको लेहेर आए जस्तो नि। अनि आइसके पछाडि अब यो कसलाई सुनाऊ कसलाई सुनाऊ, सोनी त जाहेरे त हुई धन धन संसार, धन धन खण्ड भरतका, धन धन नर नर, धन धन पाँचौँ तत्त्व, धन धन त्रैगुण, धन धन जुग जो कलियुग, धन धन पुरी नव, धन धन पिय धन धारतम। एकदम धन्य धन्य भयो। अब यो कसलाई सुनाऊ के गरौँ भन्दाखेरि यसो हेर्नुभएको एउटा नाई, अब यो लालदास बीतकमा छैन, एउटा नाई चाहिँ जाँदै रहेछ। ओए नाई, हाजी तिमी कहाँ जान आँटेको भन्दाखेरि म यता जान आँटेको कपाल काट्न। कति कमाउँछौ? 4 आना कमाउँछौ। त्यति बेलाको 4 आना भनेको धेरै रहेछ। देवचन्द्रजीले भन्नुभएछ, यसो छाम्नु भएको, अब अलिअलि पैसा त थियो नि त, पिताजी पनि काम गर्ने, अनि मसँग म 8 आना दिन्छु हौ तिमीलाई, सुन्ने हो मेरो कथा? के कपाल काट्नु पर्यो भन्दै रहेछ क्या। कपाल काट्ने होइन, कथा सुन्नुपर्छ। अच्छा, कपाल काट्दाखेरि त अब हात सात दुख्छ ओर्छ, कथा सुन्न त्यही पनि दिनभरि 5जनाको काट्दा अब ऊ हुन्छ, उसको त कपाल पनि काट्नु नपर्ने होइन, कथा सुन्दाखेरि पैसा आउने। तपाईँहरूलाई पनि यहाँ कथा सुन्दा पैसा दिन्छु भन्यो भने मैले है चियापत्ती टिप्दाखेरि चाहिँ पैसा दिन्छु भनेपछि कुटुटु कुद्नुहुन्छ नि। अब यहाँ पनि देवचन्द्रजीले त्यो स्टार्ट गर्नुभएछ क्या, यति आक्वाई छ, कसलाई सुनाऊ कसलाई सुनाऊ भयो। अनि हुन्छ ओके भनेर आसन राम्ररी बस्नु है भनेर यसो यसो गर्दै बस्दै रहेछ क्या। अब देवचन्द्रजी आँखा चिम्म गर्नुहुन्छ है, तपाईँहरू पनि एकछिन आँखा चिम्म गर्नु त, यस्तो गरेर आँखा चिम्म गर्नुहुन्छ। परमधामको चाहिँ होइन, अब 32 पहलमध्येको दक्षिणतिरको एक पहलमा चाहिँ अनि माणिक पहाड छ। माणिक पहाड भनेको जमिनदेखि एक भोम उच्चा छ। अनि एक भोम उच्चा माणिक पहाडमा एउटा विशाल चौतारा छ है। 16 लाख जुन एउटा त्यो कोषमा चाहिँ त्यसको लम्बाइ चौडाइ रहेको छ। 12,000 पहलदार चौतारा छ। अनि 12,000 जुन भोमसम्म चाहिँ त्यो माथि गएको छ। अनि 12,000 भोमहरूमा 12,000 हवेलीहरू छन्। अनि एक हवेलीमा फेरि 12,000 मन्दिरहरू छ। फेरि एक मन्दिरमा 12,000 कोठरियाहरू छ। भित्र बगैँचा छ, खम्बा छ, हिन्डोला छ। र यसरी 12,000 को 12,000, 14 करोड 40 लाख हवेलीहरू 12,000 भोमसम्म माथि जान्छन् भनेर। अब आँखा यसो हेर्नुहोस् त, ला के भनेको भनेको हो नि। नाइलाई पनि यस्तै भएको छ, यो 12,000 नै यो मलाई केही सुन्नु पनि छैन प्रभु, तिम्रो आठआना तिमी नै राख भनेर। अब बिचरा 4 आना 8 आनाको हिसाब गर्नेलाई अब 14 करोड 40 लाख कताको त्यो हिसाब के दिमागमा पर्नु है। केटो भागो कसलाई सुनाउँ भन्दाखेरि ए गाङ्गाजी भाइ थिए, के एउटा नयाँ घटना भयो भने चाहिँ मलाई पनि सुनाउनु है भनेर भनेको थिए भनेर दिमागमा आएछ। अनि एक ठौर कथा मिली। अब कथा सुनाउनको लागि भनेर यता तयार हुनुभयो। अनि तयार भएर अब गाङ्गाजी भाइलाई भन्नुभएछ है, कथा उठ्दै उठ्नु भएन रहेछ त्यो सबै। अब एकैचोटि माणिक पहाडतिर जानु भएन रहेछ, किनभने अघि जस्तो भाग्छन् भनेर। हामी बसेको चाहिँ भूर्लोक हो, यो चाहिँ कस्तो छ भन्दाखेरि यसमा चाहिँ अब 9 द्वीपहरू छ है, किमपुरुष, हरिवर्ष, अनि त्यस्तै गरेर भारतवर्ष चाहिँ जुन छ यो चाहिँ सर्वोत्कृष्ट भूमि हो। यहाँनिर गङ्गा छ, यहाँनिर यमुनाजी छ, यहाँनिर अवतारहरू पनि भइरहन्छ र हे भारतवर्षका मानवहरू धन्य धन्य हुनुहुन्छ हजुरहरू भनेर यसरी फेरि अतल वितल सुतल योदेखि मुनि यस्तो छ, माथि फेरि पितृलोक छ, स्वर्ग छ, महर्लोक छ, जनलोक छ भनेर व्याख्या गर्दै जानुभएछ। व्याख्या गर्दै गएको गर्दै गएको गर्दै गएको अब पनिहारीहरू पानी लिन आउँछन्, अब 2-3 घन्टापछि फेरि आउँछन्, फेरि जान्छन्, उभिएर के अब देखो कथा गरेको गरे गरेको गरे है। फेरि दोस्री बेर जाए भर्ने त्यौँ ठाडी कहे वचन। अब दोस्रो तेस्रोचोटि जाँदाखेरि पनि खडा भइसके पछाडि चाहिँ अनि त्यति बेला अब यिनीहरूले भनेछन् है, ए थाक्नु भएन या कि पाउन थाके मन, ए भाइ तुम बैठके क्यों न बातै करो बनाए, बसेर कुरा गर न, उभिएर हात गलेन गोडा गलेन भनेर कब के तुम खाडे हो, हम 3 बेर फेरे आए, 3 चोटिसम्म आइसक्यौँ। अब एकचोटि आएर जाँदाखेरि त्यो पानी नसकुन्जेल त वहीँ बस्नु पर्यो, एक डेढ घन्टामा पानी सकेपछि फेरि है 2 घन्टा भने पछाडि 5-6 घन्टासम्म यो भइसके पछाडि त अनि अब बसेर कुरा गर होइन, अनि जलस्स हुनुभएछ। गाङ्गजी भाइले भन्नुभएछ हामी दुवैजना भागवत सुन्थ्यौँ, तर यो प्रश्न तुम कहाँ से ल्याव त, कस्तो कस्तो प्रश्नहरू गर्नुहुन्थ्यो, कहाँबाट ल्याउनुहुन्थ्यो, I don't know, मलाई थाहा थिएन, I didn't know, मलाई थाहा थिएन त्यति बेला होइन। अनि त्यति बेला अब देवचन्द्रजीले अब चाहिँ गाङ्गजी भाइलाई पात्र राम्रो देख्नु भएछ, त्यही भएर पात्र ओलखिने कि चाहिँ अर्थ शास्त्र अर्थ जोइए जो भन्नुभएको छ प्रणनाथजीले। पात्र देखेर चाहिँ कथा गर्नुपर्दछ। काँच मणिको अगाडि शोभायमान हुँदैन। मुसा जुन छ मुसाको प्वालमा हात्तीलाई हाल्छु भन्दा अट्दैन। त्यही भएर पात्रलाई हेरेर हामीले कथाहरू गर्नुपर्दछ। हजुरहरूलाई यो कथाहरू मन पर्यो भने हजुरहरूको पात्र एकदम ठिक छ, राइट छ, तर मन परेन अथवा आउन मन लागेन भने हजुरहरू पात्र राम्रो हुनुहुँदैन। अझै निखार्नुहोस्, साधना गर्नुहोस्, तप गर्नुहोस् है। र यसरी अब वृत्तान्तहरू भन्नुभएछ, परिचयहरू गर्नुभयो, जन्म यसरी उमरकोटमा भयो, अगाडि आउँदै गर्दाखेरि त्यहाँ दर्शन पाएँ, अनि फेरि मैले यस्तो यस्तो खोजहरू गरेँ, अनि फेरि हरिदासजीकोबाट मैले त्यस्तो गुरुलाई प्राप्त गरेँ जुन गुरुबाट मैले फेरि उहाँको एउटा भक्तिभावलाई देखेर ममा सेवा अझै हाबी हुँदै गयो र त्यो सेवाको प्रभावले मैले ब्रजमा साक्षात् चितवन गर्दा गर्दै ध्यानबाट त्यो परमात्माको दर्शन प्राप्त गरेँ। अनि 14 वर्षसम्म मलाई भागवत सुन्ने ज्ञान रस लिने मलाई त्यो प्रेरणा भयो र प्रेरणा भइसके पछाडि म आएर यहाँनिर कथा सुन्दै गर्दा कथा सुन्दै गर्दाखेरि साक्षात् धाम धनी आएर मलाई दर्शन दिनुभयो। तब श्री मुख कहे प्राणनाथ ढूँढे काढन अपना साथ, माया मिने आए सृष्टि ब्रह्मा सो बोलावने आए हम, हम आए हे इतने काम, ब्रह्म सृष्टि लेने घर धाम। गाङ्गजी भाइले भन्नुहुन्छ कसले मान्छ हौ, किन भन्दाखेरि अहिलेको समय त यस्तो छ, उचा निचा घेरा गिर्दवाए, कठिन समय इत पहुँचाए, हात न सुझे शिर न पाइन देरी से निकस्य न जाए। कोही पनि यो अन्धेराबाट निक्लिन मनै गर्दैनन् भनेर यस्तो खालको अवस्था देख्नुभयो। किन भन्दा मान्छेको खानपिन शुद्ध छैन, विचार शुद्ध छैन, आचार शुद्ध छैन। कया ब्रह्म सृष्टि क्यों मिलसी, चाल तुम्हारी क्यों चलसी, मोहजला पुर तीखा जोर, नख अङ्गुरीको जाए तोर। मान्छेको नखदेखि लिएर यहाँसम्म यो मोहजलले ढाकिरहेको छ। छेक्यो मलाई मोहजालैले, पुण्य नभई लैजान्छ कि पापी कालैले भन्दै नाचिरहेका छन् है। मोहजलले छेकिरहेको छ, खुसी भएर नाचिरहेका छन्। र यस्तो परिवेश छ प्रभु भनेर भन्दाखेरि देवचन्द्रजीले भन्नुहुन्छ, देवचन्द्रजीले के भन्नुहुन्छ भने वचन बेहद पार के जो पार सो क्यों माने हदको संसार भन्दाखेरि देवचन्द्रजीले भन्नुहुन्छ परमात्माले नै पठाइदिनुहुन्छ। उहाँले के भन्नुभएको छ? म पठाइदिन्छु भन्नुभएको छ। यसरी पठाइदिनु भएको छ, यहाँ पठाइदिनु भएको छ। आज हाम्रो श्रीकृष्ण प्रणामी धर्ममा लगभग 800-900 जग्गामा बीतक भइरहेको छ भने पछाडि कति धेरैलाई पठाइराख्नु भएको छ। यसरी नै पठाउनुहुन्छ र यसरी परमात्माले पठाउनु भयो। मङ्गलदास गुरुजी राई फ्यामिलीमा है, यहाँ पनि धेरैजना हुनुहुन्छ राई सुन्दर साथीहरू, र राई फ्यामिलीमा जाँदाखेरि उहाँले कथा सुनाउनुहुन्थ्यो, तर सत्य पिएर आउने। यहाँ त हजुरहरूको यस्तो एउटा परमात्माको कृपा भयो है। हाम्रोतिर धरानतिर हेर्नुहोस्, त्यहाँका हाम्रो दाजुभाइहरू कस्तो हुनुहुन्छ, एक प्याक नलगाइकन हुँदै हुँदैन, एक प्याक दुई प्याक कति प्याक भन्दो रहेछ। तपाईँहरू त धन्य धन्य हुनुहुन्छ। मङ्गलदास गुरुजीले त्यस्तो परिवारमा जानुहुन्थ्यो अनि गइसके पछाडि पुरा गन्ध आउँथ्यो। गुरुजीले नाकमा तितेपाती लगाउनुहुन्थ्यो यसो गरेर, अनि नाक बन्द गरेर त्यो गन्धले इफेक्ट गरिरहेको हुन्छ नि त, अब नखानेलाई त बहुत गन्ध आउँछ, र त्यो लगाएर अनि चाहिँ कथा सुनाउनुहुन्थ्यो। त्यसरी जोगाएको हो यो धर्म भनेको, हेर्नुहोस् त। र यस्तो प्रकारले तब बहुत राजी भए आवे चर्चा गगरता मण्डन होने लगा बात पसर। अब मण्डान हुन थाल्यो, सबैजना भेला हुँदै गए। तर हाम्रो समय चाहिँ यो घडीवालाले घडी चाहिँ बनायो तर ब्रेक चाहिँ बनाउनै बिर्सेछ। तपाईँहरूलाई पनि फेरि त्यो आउने बेलामा चाहिँ केले ब्रेक लगाउँछ लगाउँछ कि, त्यति बेला चाहिँ ब्रेक नलगाइदिए त अलिक बढ्थ्यो नि। केले ब्रेक लगाउँछ लगाउँछ है, मन त हो जगत सबै। र यसरी अब मण्डान हुँदै गयो। एक से सुरी दूसरे तहाँ से मिला साथ, सोही आवे दीदार को जाके धनिए पकड़े हात। सोही आवे दीदारको भन्नुभयो, त्यही नै परमात्माको दर्शनको लागि कथा श्रवणको लागि आउँछ, जसलाई राज्यले हात पक्रेर डोर्याएर लिएर आउनुहुन्छ। हजुरहरू धन्य हुनुहुन्छ जसलाई श्री राज्यले डोर्याएर ल्याउनु। महामती कही साथ जी हे अपनी बुनियाद, अब तुम्हें आगे कहो ताको करो याद। अब यसरी गाङ्गजी भएको घरमा बडो सुन्दर साथहरूको आगमनहरू उत्सवहरू भइरहेको छ। देवचन्द्रजीले दर्शन कहिले पाउनुभयो भन्दाखेरि देवचन्द्रजीले दर्शन भनेको चाहिँ तपाईँको 1678मा पाउनुभयो नि। 38मा जन्म, 40 थप्दा कति भयो? 78 भयो। र 78 भन्दा अगाडि 75मा एउटा बडो राम्रो त्यहाँनिर घटना घटेको छ। त्यो सुन्ने हो तपाईँहरूले? प्रणनाजीलाई आज ल्याउँ कि के गरौँ भन्नुहोस् त? प्रणनाजीको प्रागट्य चाहिँ मनाएर अनि छोडिदिउँ है। अब 1675मा चाहिँ के भयो भने जामनगरमा लोहना क्षेत्री ठक्कर वंशमा एकजना केशव ठाकुर र धनबाईजी। देवचन्द्रजीको बुवा आमाको नाम के हो? मतु मेहता र कुमरबाई। प्राणनाथजीको चाहिँ केशव ठाकुर र धनबाई। केशव ठाकुर र धनबाईका जेठा छोरा हरिवंश, माइला छोरा श्यामलजी भए, साइला छोरा गोवर्धनजी भए। अनि साइला छोरा भइसके पछाडि यी मन्त्रीजी तर कान्जी भट्टकोमा पनि कथा सुन्न जाने गर्ने क्रम छँदै थियो। र सोही क्रममा चाहिँ कथा सुन्न जाँदाखेरि अनि त्यति बेला अब जुन धनबाई हुनुहुन्छ उहाँ पनि प्रेग्नेन्सी, त्यो एउटा प्रेग्नेन्ट पिरियडमा अलिक अगाडि कथा सुन्नहरू जाँदाखेरि कृष्णजीको प्रागट्यहरूको कुराहरू सुन्नुहुन्छ। अनि प्रकटनको प्रसङ्ग सुनिसके पछाडि कोटि कोटि ब्रह्माण्ड के कर्ता जप तप ध्यान लगाए, ना जाने कौन पुण्य से जसोमती गोद खेलाए, काहे न मंगल गाए। यशोदाको के एउटा पुण्य भयो जसले गर्दा करोडौँ करोडौँ ब्रह्माण्डको एउटा त्यस्तो परमात्मालाई जसले गोदमा खेलाउन सक्नुभयो, यस्तो प्रसङ्ग आउँदछ क्या। अनि त्यति बेला धनबाईको प्रेम उमड्दै जान्छ उमड्दै जान्छ र भित्र यस्तो खालको एउटा उहाँले भाव व्यक्त गर्नुहुन्छ, हे परमात्मा हजुर नै अब हुनेवाला मेरो पनि एउटा हुनेवाला छ केही र आत्मज र त्यसमा हजुर नै स्वयं यस्तै स्वरूप चाहिँ मेरो भित्र आए म अत्यन्त धन्य धन्य हुन्थे भनेर यसरी प्रार्थना गर्नुभएको थियो है। अनि त्यो सकियो। अब त्यस पछाडि एकदम पूजापाठहरू गर्ने, कृष्णजीको भक्तिभावहरू बहुत गरिराख्ने र बहुत गरिराख्ने क्रममा अब सम्वत 1675, अब 75को बेला भयो। आसो बदी चौदस नाम, सुदी भनेको शुक्ल पक्ष, बदी भनेको कृष्ण पक्ष, असोज कृष्ण पक्ष चतुर्दशीको दिन प्रथम जाम और बार रवि है, रविबारको बेलामा पहिलो प्रहर भनेको 9 बजेतिरको समयमा चाहिँ प्रगटे धनी श्री धाम, बोले श्री प्राणनाथ प्यारे की। अब सम्पूर्ण वेद उपनिषदका सम्पूर्ण वाक्यहरू यहाँनिर साकार हुँदै जान्छ। पद्मावती केन सहृदय बिन्दुपृष्ठे विराजिते इन्द्रावती नाम सा देवी भविष्यति कलयुगे सुन्दरी इन्दिरा सख्यो नामभ्याम चन्द्र सूर्य अज्ञानतमं नाशाय प्रतिबुद्धे भविष्यत भनेर यस्तो यस्तो जुन वेद उपनिषदहरूले गायन गरिरहेका थिए, तारतमको दृष्टिले स्वयं राज्य महाराज अनि त्यस पछाडि परमधामको सखीहरूको भावमा हेर्ने भने इन्द्रावती सखी, अनि शास्त्रको भावमा कल्की अवतारको रूपमा, अनि कुरानको भाषामा इमाम मेहदी, अनि धरतीको उत्तम जीवको रूपमा यहाँनिर स्वयं साक्षात पूर्ण ब्रह्म परमात्मा नै आज यहाँनिर मिहराजको रूपमा एउटा बालकको जन्म हुन्छ। विप्रधेनु सुर सन्त हित लीन्ह मनुज अवतार निज इच्छा निर्मित माया तनु माया गुण गोपाल। सबैजनाले एकदम बधाई हो बधाई हो भनेर उत्सवहरू गर्न थाल्नुभयो। सब बन्दित पुरी नौतन में नारद सारद आने लगे। रजैछत ब्रह्मा विष्णु महेश महाविष्णु सहस्र फणी शेष। प्रगटे पिया मूल सनमंद कारण साथ जगावन जग को तारन। हार सुख संपत्ति हर्ष पार मुक्ति कर जोड़ के ठाड़े द्वार। या ब्रज की कण से मुक्ति मिलत है चार, वह रज को नित गोपिका डारत डारत बहार। जाको निगम नीति कर गावे, शेष सहस्र मुख रतन लगावे। महाविष्णु हरिविद जोई करत ध्यावत है सोई। तिनके ध्यान विषय नहीं आवे, सोई नौतन पुरी माही स्वभावे। यस्तो प्रकारले जय जयकार हुन्छ। आज हमारे घर राज पधारे। आज प्राणनाथजी आउँदै हुनुहुन्छ, हजुरहरू बसिराख्नु भएको छ। कस्तो खालको भक्तहरू भयो, उठ्नुहोस्। आज हमारे घर राज पधारे, आनन्द अंग पार रे, धन्य धन्य भाग्य हमार रे, ओ धन्य धन्य भाग्य हमार रे। आज हमारे घर राज पधारे, आनन्द अंग पार रे, धन्य धन्य भाग्य हमार रे, ओ धन्य धन्य भाग्य हमार रे। साज सिंगार आरती उतारो, साज सिंगार। कोही राम हेर्नु होला। जियावर प्राण आधार रे, ओ जियावर प्राण आधार रे, ओ धन्य धन्य भाग्य हमार रे, ओ धन्य धन्य भाग्य हमार रे। आज हमारे घर राजा पधारे, आनन्द अंग पार रे, धन्य धन्य भाग्य हमार रे, ओ धन्य धन्य भाग्य हमार रे। चर्चा चितवन धाम सुना कर, चर्चा चितवन धाम सुना।